राप्रपाले आह्वान गर्दा अरू केही मान्छेहरू त्यहाँ मिसिँदा असन्तुष्टहरू, अराजकहरू, अहिलेको व्यवस्थालाई चाहिँ उल्टाउन खोज्नेहरू, देशी विदेशी घुसपेटसम्मै हुँदाखेरि चाहिँ 5-7 हजार मान्छे आउने कुरा चाहिँ ठुलो कुरो होइन।
म तुलनात्मक रूपमा अरूको आलोचना नगर्ने र रुखो नबोल्ने मान्छेमै पर्छु, तर त्यो प्रदर्शनलाई हिंसात्मक भन्नको लागि, प्रदर्शनकारीहरू हिंसात्मक थिए भन्नको लागि यत्रो दिनसम्म एउटा पनि प्रदर्शनकारीहरूको पक्षबाट एउटा पेस्तोल किन पक्राउ परेन?
राजाको त कुरै छोडौँ, राजाको बारेमा चुसम्म बोल्न पाइँदैन थियो, तर आज खुलेआम रूपमा राजावादीहरू नेताहरूका विरुद्ध बोल्न पाउनु भएको छ। बोल्नु मात्रै होइन, अशिष्ट तरिकाले पनि बोलिरहनु भएको छ। हिजो अस्तिकै अभिव्यक्तिहरू पनि हामी हेर्न सक्छौँ। नामै लिएर भन्ने भने दुर्गा प्रसाई जस्ता मान्छेहरू या चाहिँ कतिपय सांसदै भएका मान्छेहरू पनि, आज प्रतिनिधि सभा राष्ट्रिय सभामा भएकै पनि कतिपय मान्छेहरू त्यो किसिमले अराजक तरिकाले प्रस्तुत गर्ने, अर्कालाई लाञ्छित गर्ने, मनपरी बोल्ने, जे पनि आरोप लगाउने उहाँहरूलाई छुटै छ। नेतालाई कसैले पनि मर्यादित स्वस्थ आलोचना गर्यो भने त्यो हाम्रा लागि हमेसा स्वीकार्य हुन्छ र त्यो हाम्रो मार्गदर्शक पनि हुन्छ। तर त्यो चाहिँ असाध्यै अशिष्टतामा प्रस्तुत हुन थाल्यो भने त्यो आलोचनाको विषय पनि हुन्छ र कारवाहीको पनि विषय हुन्छ। प्रेस स्वतन्त्रताको सन्दर्भमा यहाँहरूले अहिलेको राजनीतिक सन्दर्भसँग जोडेर हेर्नुभयो। हामीले संविधान त प्रेस स्वतन्त्रताको अकुण्ठित अधिकारको व्यवस्था गरेका छौँ। आजको संविधान कार्यान्वयन रहेसम्म र हामीले प्राप्त गरेको यो राजनीतिक प्रणाली रहेसम्म किमार्थ पनि प्रेस स्वतन्त्रतामा कुनै प्रकारको अङ्कुश लगाउने व्यवस्थै छैन। कसैले गर्न चाहेर पनि गर्न सक्दैन। त्यसमा कुनै भ्रम फैलाउनु पनि जरुरी छैन, कुनै आशंका गर्न पनि जरुरी छैन। अहिलेको व्यवस्थाले र अहिलेको संवैधानिक प्रावधानले, अहिलेको जनताको मौलिक हकको व्यवस्थाले, आजको राजनीतिक प्रणालीले हामीलाई प्रेस स्वतन्त्रतामा कुण्ठित गर्ने, कहीँ पनि बार बन्देज लगाउने कहीँ पनि गुन्जाइसै छैन। एकछिनलाई मानौँ तपाईँहरू आए मध्येका पत्रकार साथीहरू या यहाँभन्दा बाहिर रहनुभएका कुनै मिडियाले कुनै समाचार छाप्नु पर्यो, प्रसारण गर्नु पर्यो भने राज्यको तर्फबाट यो चाहिँ चिज नगरिदिनुहोस् है भनेर भनौँ भने त्यो अङ्कुश हो। राज्यको तर्फबाट वा प्रेसको लगानीकर्ता मालिकले नै भनौँ, उसले यो चाहिँ नगर भन्यो भने यो अङ्कुश हो। यदा कदा पुँजीवादी समाजमा त्यो हुन पनि सक्ला, कहिलेकाहीँ लगानीकर्ताले आफ्नो स्वार्थहरू पुरा गर्नका लागि त्यो अङ्कुश लगाउन पनि सक्ला, तर राज्यको तर्फबाट अङ्कुश लगाउने कुनै सम्भावनै छैन। त्यसो भएको हुनाले यसमा अङ्कुशको कुनै आतङ्क, डर, भय नराख्नका लागि पनि म आग्रह गर्न चाहन्छु। र अब प्रेस स्वतन्त्रताको कुरो गरिरहँदाखेरि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि आउने विधेयकको सन्दर्भ जोडेर यदाकदा कहिलेकाहीँ कतै हाम्रा अभिव्यक्तिहरू अङ्कुश लाग्छन् कि भन्ने आम नागरिकमा एक खालको चाहिँ प्रचारबाजी भएको छ। एउटा भाष्य के खडा गर्न खोजिएको छ भने मिडिया काउन्सिल विधेयक आउने बित्तिकै मान्छेहरूले सरकारको आलोचना गर्न पाउँदैनन्, नेताको आलोचना गर्न पाउँदैनन् या कसैको पनि आलोचना गर्न पाउँदैनन् कि भन्ने प्रकारको भाष्य खडा गर्न खोजिएको छ। तर मिडिया काउन्सिल विधेयक आइसकेपछि पनि हामीले राम्रोसँगले सार्थक किसिमको विरोध गर्न, स्वस्थ र मर्यादित किसिमको आलोचना गर्नका लागि कसैले पनि बन्देज लगाउन सक्दैन। त्यो पाइन्छ, त्यसमा त्यही व्यवस्था छ। तर यदि अराजक तरिकाले प्रस्तुत हुने, अशिष्ट तरिकाले प्रस्तुत हुने, मर्यादा नागेर प्रस्तुत हुने कुरा भयो भने मात्रै राज्यले त्यसलाई आलोचनाको विषय बनाउँछ भनिएको हो। अहिले नै भनौँ न, तपाईँको कोही मान्छेले कसैलाई मार्यो भने 20 वर्ष जेल जान्छ। यो किन राखियो भनेर भन्दाखेरि त्यो त मार्नेका लागि होइन, नमार्नेका लागि होइन। त्यसकारण यसले नागरिकलाई अधिकारमा कुण्ठित गर्यो भनेर कसैले भन्न पाइन्छ र? जसले मान्छे मार्छ त्यसका लागि हो। त्यसकारण जो अशिष्ट तरिकाले प्रस्तुत हुन्छ, जो अमर्यादित तरिकाले प्रस्तुत हुन्छ उसका लागि हो।
राज्य सधैँभरि मर्यादित आलोचनाका लागि खुल्ला छ। यदि राज्यलाई कसैले पनि, नेतालाई कसैले पनि मर्यादित स्वस्थ आलोचना गर्यो भने त्यो हाम्रा लागि हमेसा स्वीकार्य हुन्छ र त्यो हाम्रो मार्गदर्शक पनि हुन्छ। तर त्यो चाहिँ असाध्यै अशिष्टतामा प्रस्तुत हुन थाल्यो भने त्यो आलोचनाको विषय पनि हुन्छ र कारवाहीको पनि विषय हुन्छ। प्रेस स्वतन्त्रताको सन्दर्भ म तपाईहरुको बीचमा यिनै कुराहरू राख्न चाहन्छु र यसमा कुनै प्रकारको चाहिँ संशय र दुविधा नराख्नका लागि पनि म आग्रह गर्न चाहन्छु। तर योसँग जोडेर एउटा के कुरा पनि भनौँ भने, हामीले हिजो राजाका पालामा वा पञ्चायतको बेला हामीले कुनै प्रधान पञ्चको पनि आलोचना गर्न पाउँदैनथ्यौँ। राजाको त कुरै छोडौँ, राजाको बारेमा चुसम्म बोल्न पाइँदैन थियो। तर आज खुलेआम रूपमा राजावादीहरू नेताहरूका विरुद्ध बोल्न पाउनु भएको छ। बोल्नु मात्रै होइन, अशिष्ट तरिकाले पनि बोलिरहनु भएको छ। हिजो अस्तिकै अभिव्यक्तिहरू पनि हामी हेर्न सक्छौँ। नामै लिएर भन्ने भने दुर्गा प्रसाई जस्ता मान्छेहरू या चाहिँ कतिपय सांसदै भएका मान्छेहरू पनि, आज प्रतिनिधि सभा राष्ट्रिय सभामा भएकै पनि कतिपय मान्छेहरू त्यो किसिमले अराजक तरिकाले प्रस्तुत गर्ने, अर्कालाई लाञ्छित गर्ने, मनपरी बोल्ने, जे पनि आरोप लगाउने उहाँहरूलाई छुटै छ। तर पनि उहाँहरू भन्दै हुनुहुन्छ लोकतन्त्रले केही दिएन। सबभन्दा ठुलो कुरो लोकतन्त्रले दिएकै त्यही हो। उहाँहरूले ग्रहण गर्नुपर्ने, उहाँहरूले अहिलेसम्म आफैले पनि व्यवहारमा प्रयोग गरिरहनु भएको गणतन्त्रले, लोकतन्त्रले दिएको अधिकारै त्यही। अब जहाँसम्म आजको राजनीतिक अवस्थाको कुरा छ, एउटा हङ्गामा के खडा गर्न खोजिएको छ भने राजावादीहरूले राजाको पक्षमा माहौल खडा गरे कि भन्ने प्रकारको चर्चा भएको छ। केही समयदेखि उहाँहरू जुलुसमा हुनुहुन्छ, नारा लगाउँदै हुनुहुन्छ। त्यसभन्दा अगाडि पनि केही मान्छेहरू देखिएकै हुन्। र संसारको एउटा कुरा अभ्यास म के बताउन चाहन्छु भने, लामो समय शासन गरेको राजतन्त्रको पक्षमा संसारमा जहाँ पनि केही मान्छेहरूको जमात हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामीले अस्वाभाविकको रूपमा लिनु हुँदैन। र आज पनि हाम्रो देशमा राजाको पक्षमा केही मान्छेहरू देखिन्छन् सडकमा, अन्त कहीँ पनि देखिन्छन्। र हिजो देखिएको कुरामा अब पुण्य प्रसाईजीले भन्नुभएको त्यो गणनालाई नै चुनौती दिन त मसँग अर्को तथ्य छैन। तर मैले आफैले आजसम्म धेरै वर्ष राजनीतिमा हेर्दाखेरि, त्यो मेरो आफ्नै अनुमान हेर्दाखेरि पनि त्यहाँ चाहिँ 5-7 हजार भन्दा बढी मान्छे मैले चाहिँ अनुमान गर्न सकिनँ, किनभने त्यसको एकीकृत जुलुस भएको फोटो पनि मैले हेरेँ। मान्छे त धेरै पो हुन्छ त, 100 जना मान्छेले एउटा जुलुस निकाल्ने हो भने लामै देखिन्छ त्यो हेर्दाखेरि। विगतमा माओवादी कालमा माओवादीका लडाकुहरूको पनि हामीले कहिलेकाहीँ चाहिँ जुलुसहरू देख्ने गर्थ्यौँ। भयावह डरलाग्दो जस्तो लाग्छ, लुगा युनिफर्म लगाएको, हातमा बन्दुक बोकेको भनेपछि यसै पनि ठुलो देखिने, मान्छेलाई डर हुने, तर त्यो गन्दै लाँदाखेरि चाहिँ थोरै थोरै हुन्थ्यो। त्यस्तै हिजोको जुलुस पनि त्यत्रो ठुलो होइन। र अर्को एउटा कसीमा पनि हेरौँ न एकछिनलाई, राप्रपाले 79को चुनावमा प्राप्त गरेको मतको कुरा गरौँ न। मत त राप्रपाले राम्रै ल्याएको थियो, राजेन्द्र लिङ्गदेनले ल्याएको भोटको आदि पनि थिएन त्यहाँ हिजो, अरू पनि उहाँहरूका देशभरि उम्मेदवार हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि राप्रपाले आह्वान गर्दा अरू केही मान्छेहरू त्यहाँ मिसिँदा असन्तुष्टहरू, अराजकहरू, अहिलेको व्यवस्थालाई चाहिँ उल्टाउन खोज्नेहरू, देशी विदेशी घुसपेटसम्मै हुँदाखेरि चाहिँ 5-7 हजार मान्छे आउने कुरा चाहिँ ठुलो कुरो होइन। र ठुलो कुरो एउटा कुरो के हो भने यहाँ केही साथीहरूले तथ्यका कुराहरू गर्नुभयो, म धेरै तथ्यमा पनि जान चाहन्न। म एउटा कुरा के भन्छु भने मूलभूत कुरा भनेको राजनीतिक प्रणालीको प्रश्न हो यो। कुनै कुल, वंश, घराना, परिवारमा जन्मिने बित्तिकै गजेडी भए पनि, हत्यारा भए पनि, जे जस्तो अयोग्य नालायक भए पनि स्वत राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाको विपक्षमा हो हामी। सिद्धान्त त यो कुरामा सबभन्दा पहिले कन्भिन्स भइयो भने बाँकी कुरा त यी तथ्यहरूले चाहिँ पुष्टि गरेकै छन्। तथ्यमा पनि धेरै जानु पर्दै पर्दैन, किनभने धेरै कुराहरू परिवर्तन भएका छन्। राजाका पालामा सञ्चार माध्यम जम्मा दुईटा थिए, एउटा गोरखापत्र, एउटा रेडियो नेपाल। आज देशमा कतिवटा एफएम छन्? 700वटा एफएम छन्। राष्ट्रिय स्तरका दैनिकहरू अहिले पनि 100 भन्दा ज्यादा प्रकाशित हुन्छन्। टेलिभिजनहरू 200वटा भएका छन् नेपालमा, च्यानलहरू मात्रै, राष्ट्रिय टेलिभिजनहरू। अरू युट्युब र अरू साथीहरू त कति हो कति क्यामेरा लिएर उपस्थित हुने साथीहरू। र यत्रो ठुलो आज हामीले संसारमा फड्को मारेका छौँ, के तुलना हुन सक्छ राजाको पालामा र आज? सामाजिक सुरक्षाको कुरा गर्ने हो भने हिजो एउटा नागरिक चाहिँ सडकमा निस्किँदाखेरि राजपरिवारका र राज्यका कतिपय व्यक्तिहरूले, राज्यबाट संरक्षित व्यक्तिहरूबाट जतिखेर सुकै हमला हुन सक्थ्यो। प्रवीण गुरुङ जस्ता मान्छेहरू हिजो सडकमा मारिए, राजपरिवारका मान्छेहरूले गाडीले किचेर मारे। त्यो अराजकताको पक्षमा हामी हो त? हिजो पोखरामा नमिता सुमिताहरू बेपत्ता भए, मारिए, राजदरबारका मान्छेहरू त्यसमा जोडिएका छन्। ती कुराहरूको खण्डन गर्न सक्छ राजदरबारले, दरबारीहरूले गर्न सक्नुहुन्छ। हिजो वीरेन्द्रको वंशनाश भयो दरबारभित्रै, त्यति ठुलो सुरक्षा घेराका बीचमा, त्यसको जवाफ उहाँहरूले दिन सक्नुहुन्छ। यदा कदा म सुन्छु यो यसको जवाफ त राजनीतिक पार्टीहरूले दिनुपर्छ पनि भन्दै हुनुहुन्छ उहाँहरू, नेताहरूले दिनुपर्छ पनि यदा कदा भनेको म कहिलेकाहीँ सुन्छु। त्यसको जवाफ नेताहरूले दिनुपर्ने होइन, त्यसको जवाफ त राजदरबारले दिनुपर्छ। जुन बेला उहाँहरू आफ्नो मनोमैजी तरिकाले सुरक्षाको घेरामा बस्नु भएको थियो, त्यस बेला भएको छ हत्या। त्यस कारणले गर्दाखेरि यस खालका चाहिँ कतिपय कहिले सङ्गति नमिलेका, तथ्य र तर्कले कहिल्यै पुष्टि गर्न नसक्ने आधारहरू प्रस्तुत गरेर अहिलेको प्रणालीलाई चुनौती दिने कुन कोसिस गरिएको छ, यसलाई धेरै ठुलो भयावह समस्याको रूपमा मान्नु पनि पर्दैन। मात्रै दुई तिनवटा कुराहरू हामीले गर्न जरुरी छ। त्यो के हो त भन्दाखेरि हामीले लोकतन्त्र कालमा गरेका कामहरू जनताका बीचमा हामीले स्थापित गर्नुपर्छ। सपाट रूपमा जस्ताको तस्तै कुनै बढाइ चढाइ नगरिकन जनताका बीचमा हामीले पुर्याउन सक्नुपर्छ। नयाँ पुस्तालाई पुरानो शासन व्यवस्थाका कतिपय असाध्यै नराम्रा पक्षहरूको बारेमा जानकारी नै छैन। त्यो पक्ष अहिले खालि अहिलेको शासन व्यवस्थाका विकृतिहरूलाई मात्रै प्रहार गरिरहेको छ, पुरानो व्यवस्थाको उसले अध्ययन गरेको छैन। त्यो अध्ययन हामीले गराउनु जरुरी छ र तथ्यहरूलाई हामीले जनताका बीचमा राख्न जरुरी छ, नम्बर 1। दोस्रो कुरा, हामीले पनि राजनीतिक पार्टीहरूले पनि हामीले समीक्षा के गर्नुपर्छ भने हामी राजनीतिक परिवर्तनका लागि हामी च्याम्पियन देख्यौँ, परिवर्तनका लागि हामी कुशल देख्यौँ, नेपालको नेतृत्व कुशलै देखियो, तर परिवर्तनलाई व्यवस्थित गर्ने कुरामा र आर्थिक समृद्धि र विकासको यात्रामा हाम्रा कुशलताहरू अपेक्षित रूपमा देखा पर्न सकेनन्। जनताको जे अपेक्षा हो त्यसलाई हामीले पुरा गर्न सकेनौँ। आगामी दिनमा हामीले केही इतिहासका पाठहरू सिकेर हामीले जनतालाई समृद्धि र विकासको यात्रामा अघि बढाउनु पर्छ र हामीले केही सिक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि राजनीतिक पार्टीहरूले पनि आत्मसमीक्षा गर्न जरुरी छ जस्तो मलाई लाग्छ। र तेस्रो कुरा के हो त भनेदेखि अहिले जसरी बोल्ने, जथाभावी अभिव्यक्तिहरू दिने र जथाभावी राज्यका नीति नियमहरूलाई उल्लङ्घन गरेर जे गतिविधि गरिएको छ त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ। किनभने राज्य भनेको चाहिँ नियन्त्रणकारी निकाय पनि हो, त्यसले नियमनकारी निकाय पनि हो र राज्यले हरेक कुरालाई छुट दिँदैन। र एउटा कुरा हेक्का रहोस्, लोकतन्त्र भनेको छाडातन्त्र होइन। आज हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मतलब भनेको चाहिँ जसले जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने, जसलाई जे आरोप लगाउनु पनि पाउने, यो छाडातन्त्र हामीले लोकतन्त्रमा ल्याएको होइन। त्यसकारण यसलाई नियन्त्रण र नियमन गर्ने काम पनि राज्यले गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र यति गर्न सक्यौँ भने हामी आज देखिएका कतिपय असन्तुष्टिका कारणले भेला भएको त्यो जमातलाई सत्य कुरा बताएर सत्य कुरा स्थापित गर्न हामी सक्छौँ। र आजको प्रणालीको विकल्प भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो र यसलाई केही परिवर्तन सुधार गर्न जरुरी छ भने त्यो सुधार गर्नुपर्ने आवश्यकता भनेको अहिलेको निर्वाचन प्रणालीमा हो। लामो समय हामीले के देख्यौँ भने नेपालमा धेरै ठुलो राजनीतिक अस्थिरता हामीले देख्यौँ। नेपालमा धेरै 40 भन्दा धेरै प्रधानमन्त्री हुनुभयो। अनिर्वाचित प्रधानमन्त्री जङ्गबहादुर राणा, भीमसेन थापाहरूले लामो लामो शासन गर्नुभयो। तर नेपालमा निर्वाचित प्रधानमन्त्रीले लगातार 5 वर्ष शासन गरेको रेकर्ड छैन। यो भनेको चाहिँ देशी विदेशीहरूको चलखेल र हामी अस्थिरताको दुष्चक्रमा फसेर हो। त्यसकारण अब हामीले राजनीतिक स्थायित्व दिनका लागि संविधानका प्रावधानहरूमा केही न केही कानुनी प्रावधानहरूलाई परिवर्तन गर्न जरुरी छ। 5 सिट ल्याउने, 10 सिट ल्याउने प्रधानमन्त्रीमा दाबी गर्ने, 18 सिट जित्ने 5 वर्ष प्रधानमन्त्री चाहिन्छ भन्ने। लोकतन्त्र भनेको सबभन्दा धेरै भोट ल्याउनेले शासन गर्ने होला, लोकतन्त्र भनेको सबभन्दा धेरै सिट ल्याउनेले प्रधानमन्त्री माग्ने होला। तर हामी कहाँ चाहिँ के हो त भन्दाखेरि राजनीतिक चलखेलका कारणले गर्दाखेरि सबभन्दा थोरै सिट ल्याउनेले पनि प्रधानमन्त्री र सरकारको दाबी गर्ने खालको अवस्था उत्पन्न भयो, जसले गर्दा जनताको अभिमतको सम्मान हुन सकेन।
अब हामीले संविधान संशोधन मार्फत हेक्का रहोस्, संविधान संशोधन भन्ने बित्तिकै एउटा भाष्य खडा गर्न खोजिन्छ, जनताका अधिकारहरू कटौती गर्ने भए अब भन्ने कहिलेकाहीँ हल्ला गर्न खोजिन्छ। म स्पष्ट गर्न चाहन्छु, अहिले संविधानले व्यवस्था गरेका कुनै पनि जनताका अधिकारहरूलाई कटौती हुने गरी संविधान संशोधन हुँदैन र हामी गर्दैनौँ। संविधान संशोधन गर्दा 62-63 को जनआन्दोलनका र त्यसभन्दा अगाडिका ऐतिहासिक जनआन्दोलनका उपलब्धिहरू जसलाई हामीले संविधानमा संस्थागत गरेका छौँ त्यसलाई हामी किमार्थ पनि तलमाथि हुन दिँदैनौँ। एउटै कुरामा संविधान संशोधन हुन्छ, त्यो भनेको राजनीतिक अस्थिरताका जति पनि प्रावधानहरू छन् त्यसलाई बदलेर स्थायित्वतर्फको यात्रामा अगाडि बढ्ने गरी हामी संविधान संशोधनमा जान्छौँ। त्यसो गर्दाखेरि कसैले पनि दुःख मराउ गर्नु हुँदैन। जति धेरै अस्थिरता, जति धेरै अराजकता, जति धेरै मुलुकमा चाहिँ बेथिति, त्यति आफ्नो भविष्य देख्ने शक्तिहरूले एउटा हेक्का रहनुपर्छ। देशमा लामो दिगो विकासका लागि चाहिँ स्थायित्व जरुरी छ। संसारको राजनीतिको अभ्यासले पनि त्यो देखाएको छ। जहाँसम्म राजनीतिक दलहरूले आफ्ना उपलब्धिहरूको चर्चा गरिरहँदाखेरि मैले एउटा कुरा म स्पष्ट गर्न चाहन्छु। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै हामी निष्कण्ठ गणतन्त्रको पक्षमा उभिएका हौँ। यदा कदा कहिलेकाहीँ हाम्रो पार्टीका तत्कालीन नेता अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि गणतन्त्र विरोधी जस्तो, सङ्घीयता विरोधी जस्तो कहिलेकाहीँ कता कताका बैलगाडाका कुराहरू चर्चा गरेर होच्याउने दुष्प्रयास गरिन्छ। यो मुलुकमा गणतन्त्रका लागि, लोकतन्त्रका लागि 14 वर्ष जेल बसेको केपी शर्मा ओलीलाई गणतन्त्र विरोधी र सङ्घीयता विरोधी जस्ता जुन बिल्ला भिराउने दुष्प्रयास गरिन्छ, त्यो कुरा चाहिँ वास्तवमा उहाँप्रति र मुलुकप्रति गरेको त्यो अन्याय हुन्छ। हामीले प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरू हामी सबैले त्यसको जस लिउँला। खास कालखण्डमा कसैले गर्यौँ होला, हामीले त्याग बलिदान गरेकैले आजको प्रणाली प्राप्त भएको हो र त्यो प्रणालीको रक्षा हामीले गर्नै पर्छ। त्यो दलितहरूका लागि पनि हो, आदिवासी जनजातिका लागि हो, मधेसीका लागि हो, थारूहरूका लागि हो, सबै उपेक्षित वर्ग, समुदाय, जाति, भाषा, धर्म, लिङ्ग सबै समुदायको उन्नतिका लागि हामीले वास्तवमा चाहिँ संविधान संशोधन मार्फत र आजका प्रणालीका कतिपय विसङ्गतिहरू जो 10 वर्षमा हामीले पुनरावलोकन गर्नुपर्छ, त्यो संविधानै व्यवस्था छ। 10 वर्षमा हामीले त्यसका केही प्रावधानहरूलाई पुनरावलोकन गर्न सक्छौँ। त्यो पुनरावलोकन मार्फत हामीले मुलुकलाई अझ समृद्धिको बाटोमा, स्थायित्वको बाटोमा, विकासको बाटोमा लानुपर्छ, जसले गर्दा आज जति पनि अस्थिरताका दुष्चक्रमा मुलुकलाई फसाउन चाहने देशी विदेशी शक्तिहरू छन् उनीहरूलाई हामीले चुनौती दिन सक्छौँ। म सुन्दैछु छिमेकी मित्र राष्ट्रबाट पनि केही मान्छेहरू हाम्रो मुलुकको धर्मनिरपेक्षतालाई समाप्त गरेर चाहिँ यहाँ हिन्दू राज्य बनाइदिए हुन्थ्यो भनेर लागेको यता कता सुनिन्छ। र हिजोको जुलुसमा मैले के देखेँ भने हाम्रो मुलुकको छिमेकमा बस्ने छिमेकको एउटा भारतीय प्रान्तका प्रदेशका मुख्यमन्त्रीको फोटो राजाको भन्दा ठुलो राखेर चाहिँ बोकेर हिँडेको देखिन्छ। एकजनाले के आरोप लगाउनु भएछ भने यो त केपीहरूले पठाइदिएर बोकिया हो भनेर भन्नुभएछ। कस्ता मान्छे लिएर जानुभएको थियो केपीहरूले पठाउँदाखेरि बोकेर हिँड्ने? आफैलाई होच्याएको ठहर्दैन र त्यो आफ्नो जुलुसमा अर्काले पठाइदिएको चाहिँ फोटो बोकेर हिँड्यौँ भन्ने कुरा कति लज्जास्पद कुरा हो। र यति विधि तल ओर्लिएर नबोल्न म आग्रह गर्न चाहन्छु। सकिनुहुन्छ, आज केही हजार मान्छे आएका छन्, यस्तै अभिव्यक्ति दिनुभयो भने ती केही हजार मान्छेहरू पनि भोलिका दिनमा चाहिँ त्यो 100मा चाहिँ ओह्रालो लाग्न सक्छ। त्यसकारण होसियारी साथ बोल्न म आग्रह गर्न चाहन्छु। र हाम्रो काम भनेको तपाईँका जुलुसमा कसैका फोटा पठाइदिने होइन। हामी आफ्ना जुलुसमा आफ्नै आफूले मानेका मान्छेहरूको फोटो बोकेर हिँड्ला, कसैका जुलुसमा हामीले नारा पठाइदिने, फोटो पठाइदिने हाम्रो त्यो काम पनि होइन। यो कुरा हेकाएर होस्, यो बोल्ने साथीहरूलाई पनि म भन्न चाहन्छु र छिमेकी मित्र राष्ट्रलाई पनि म के भन्न चाहन्छु भने 80% हिन्दूहरू भएको देश हो भारत। हामीलाई हिन्दू राज्य बनाऊ, राजा ल्याऊ भनेर कसैले कहीँ कतै सिकाउन खोजेको छ भने उहाँहरूलाई म भन्न चाहन्छु, भारतमा पहिला 80% हिन्दू छन्, त्यहाँ हिन्दू राज्य घोषणा गरेर देखाउनुहोस्, या त्यहाँ पुराना राजाहरू होलान्, रजौटाहरू होलान्, तिनलाई ल्याएर तिनका शाखा सन्तान छन् भने ल्याएर देखाउनुहोस्, अनि छलफल गरौँला। त्यसकारण कसैलाई सिकाउने काम त्यहाँबाट पनि नहोस्। यो हाम्रो मुलुकको सार्वभौम मुलुकको अधिकारको कुरा हो। हामीले संविधान सभा मार्फत बनाएको संविधानले हामीलाई मार्गदर्शन गरेको छ। यसबाट नेपाल किञ्चित पनि पछाडि हट्दैन। यो कसैको आदेशमा, निर्देशनमा, कसैको हस्तक्षेपमा चल्ने देश होइन। जनसङ्ख्यामा, भूगोलमा, क्षेत्रफलमा, अर्थतन्त्रमा तलमाथि हुन सक्ला, तर सार्वभौम सत्ता संसारका सबै देशहरूको बराबर छ। नेपाल पनि तपाईहरूभन्दा केही कुरामा सानो होला, तर सार्वभौम सत्ता तपाईहरू जत्तिकै बराबर छ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु र यति भनेर म आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु।